वितरण कार्यक्रमका अध्यक्षज्यू, बुरिङटार गाउँपालिका 4 नम्बर वडा अध्यक्षज्यू, गाउँपालिका सदस्यहरू र स्कुल सञ्चालक समितिका अध्यक्षज्यू लगायत यहाँ यस पोसाक वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावक तथा शिक्षक शिक्षिका र प्यारा भाइ बहिनीहरू, सहारा नेपाल संस्थाले एउटा सामान्य रूपले यी नानी बाबुहरूलाई एउटा शिक्षाको उज्यालो किरणबाट केही न केही सहयोग गरौँ भन्ने उद्देश्य लिएर हामी यसभन्दा अगाडि बुरिङटारकै विद्यालयमा पोसाक वितरण गर्ने क्रममा यहाँ पसेका थियौँ र यी नानी बाबुहरूलाई देख्दा के सकिन्छ त्यही सहयोग गरौँ भन्ने एउटा सानो सानो भए पनि सहयोग गरौँ भन्ने एउटा उद्देश्य लिएर आज यस विद्यालयमा हामी आएका छौँ र नानी बाबुहरूलाई हामीले मात्र अहिले एउटा पोसाक वितरण गरेका छौँ। त्यो पोसाकलाई सही सदुपयोग भनौँ न राम्रो तरिकाले नानी बाबुहरूले पक्कै पनि प्रयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दछौँ। हामीहरूले यति मात्रै होइन कि यो बुरिङटार गाउँपालिकामा हामीलाई 120 जना विपन्न बालबालिकाहरूको विभिन्न विद्यालयबाट लिस्ट पनि भइसकेको थियो र त्यसमध्येमा हामीले लगभग 23 जनालाई मात्र बाँडेका छौँ। यो लिस्टभन्दा अलग पनि हो र अरूमा पनि हामी कर्म यो भनौँ न मौसमको कारणले गर्दा अलिकति बाटोघाटोको समस्या अति नै समस्याले गर्दाखेरि हामीलाई अलिक कठिनाइ भइरहेको छ र पनि हामी मौसमलाई हेरेर सबै विद्यालयहरूमा आएर पोसाकहरू वितरण गर्नेछौँ र हामीले यति एउटा पोसाक मात्रै दिएर यो विद्यालयमा यी विपन्न बालबालिकाहरूलाई ठुलो सहयोग पुग्छ भन्ने हेतु पनि होइन र आगामी दिनहरूमा हामी आउनै नसके पनि यस विद्यालयको सरको हामीसँग नम्बर छ, विद्यालयको अध्यक्षको नम्बर छ र हामीले कापी कलम झोला हामीलाई सहयोगी दाताहरूले सबैले के सहयोग गर्नुहुन्छ र उहाँहरूबाट हाम्रो भाँडोमा केही थुप्रियो भने हामीले दिने न हो, भाँडोमै छैन भने त दिन त पक्कै पनि सकिँदैन र हामीलाई यी बालबालिकालाई अर्को पटक पनि आएर केही सहयोग गर्न पाऊँ भन्ने आशा लिँदै यो सानो कार्यक्रम भनौँ न सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।